नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिनसँगै आज पनि उपस्थित भइसकेका छौँ। यहाँलाई हाम्रोप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। र अन्त्यमा हाम्रो यो सामग्री मन परेमा भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। काठमाडौँको मूलपानी विराटनगर र भरतपुरमा क्रिकेट स्टेडियम बन्ने। नुवाकोट सहित काठमाडौँ वरपरका क्षेत्रको विकासमा गम्भीर छौँ, अर्थमन्त्री महतको भनाई। थुनामा रहेका खाँडलाई काङ्ग्रेसको लुम्बिनी प्रदेश सम्मेलनमा सम्मान। काठमाडौँमा पानी ल्याउन मेलम्ची पुगे खानेपानी मन्त्री। देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र फैलियो, ओलीको टिप्पणी। वडादेखि संघसम्म काङ्ग्रेस एक्लै चुनाव लड्नुपर्छ, शेखर कोइरालाको भनाई। एमालेको महाकाली मेची अभियान मध्य पहाडी लोकमार्गको दूरी छुट्याउन इन्जिनियर सहितको टोली परिचालन। सभापतिले अब प्रधानमन्त्री बन्दिन भन्नुपर्छ, विश्वप्रकाश शर्माको भनाई। पूर्व सभामुख ढुङ्गाना भन्छन्, सरकार प्रतिपक्ष र अरू दल सकसमा परेकाले मध्यावधिको कुरा उठेको हो। राष्ट्रको हित र जनताको समृद्धिका लागि क्रियाशील छौँ। भूमिहीन किसानलाई जग्गा प्रदान गर्ने उप प्रधानमन्त्रीको प्रतिबद्धता। हिमाल बचाउन अन्तर्राष्ट्रिय समुदायसँग प्रधानमन्त्री प्रचण्डको अपिल। काठमाडौँ महानगरले गरिब घर परिवार पहिचान गर्ने। आगामी चुनाव काङ्ग्रेस एक्लै लड्छ, हारे हारिन्छ, गगन थापा। म्याद गुज्रेका सिलिन्डर नष्ट गरिँदै सक्कली प्रहरीको फन्दामा परे नक्कली प्रहरी। उखुको समर्थन मूल्य तोक्न किसानहरूको माग। र नेपाल सुपर लिगमा धनगढी र ललितपुरले गोल रहित बराबरी खेले। अब समाचार विस्तारमा। युवा तथा खेलकुद मन्त्री दिगबहादुर लिम्बूले नेपाल सरकारले मूलपानी विराटनगर र भरतपुरमा क्रिकेट खेलको लागि स्टेडियम निर्माण गर्ने निर्णय गरेको बताएका छन्। हिजो सातौं दक्षिण एसियाली कराते च्याम्पियनसिप 2023 को समारोहमा सम्बोधन गर्दै उनले स्टेडियम निर्माणलाई राष्ट्रिय गौरवका योजनाहरूभित्र समावेश गरिएका भन्दै यसबाट नेपालको खेल स्तर अझै बढ्ने विश्वास लिएको बताएका छन्। उनले भने, अहिले नेपाल सरकारले मूलपानी विराटनगर र भरतपुरमा खेलको लागि स्टेडियम निर्माण गर्ने निर्णय गरिसकेको छ। त्यो स्टेडियम राष्ट्रिय गौरवका आयोजनाहरूभित्र समावेश गरिएका छन्। त्यो सम्पन्न भए पश्चात नेपालको खेल स्तर पनि बढ्नेछ। यसबाट नै पर्यटन, आर्थिक सुधारको साथै देश समृद्धिको बाटोमा जाने विश्वास लिएको छु। उनले खेल क्षेत्रको विकास र प्रवर्धनको साथै नेपाली खेलाडीहरूको खेलको स्तर, सेवा र सुविधा वृद्धि गरेर अगाडि बढाउने कुरामा सरकार प्रतिबद्ध रहेको भन्दै मन्त्रीको पदमा रहेर आफूले गर्न सक्ने सबै काम गर्ने प्रतिबद्धता पनि जनाएका छन्। विभिन्न देशबीचको प्रतिस्पर्धा प्रतियोगिताबाट नेपाली खेलाडीलाई नयाँ विषय सिक्ने अवसर प्राप्त हुने उल्लेख गर्दै त्यसको लागि निरन्तर यस्ता खेलहरूको खाँचो रहेको पनि उनको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश रण महतले संघीय राजधानी काठमाडौँ वरपरका नुवाकोट सहितका जिल्लाको विकासका लागि सरकार गम्भीर रहेको बताएका छन्। शनिबार पञ्चकन्या गाउँपालिका स्थित कविलास स्वास्थ्य चौकीको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। राजधानी काठमाडौँसँग जोडिएको नुवाकोट पछाडि परेको जिल्ला हो। नजिक भएर पनि पछाडि परेको हो। टाढाका जिल्लाले आफूलाई तयार पार्नुपर्ने भनेर शिक्षाको चाँडै विकास भयो। त्यहाँका अगुवाहरूले शिक्षामा लगानी गरे, पढ्ने लेख्ने कामलाई प्राथमिकता दिए। तर काठमाडौँ वरिपरिको आम्दानीको मूल स्रोत जग्गा जमिन थियो। पहिले काठमाडौँमा राणाहरूको नजिक रहेकाहरू र राणालाई रिझाउनेहरूले चाकरी गरे बापत पुरस्कारका रूपमा जमिन माग्ने गरेको भन्दै उनले उब्जनी सहजै काठमाडौँ पुर्याउन सक्ने ठाउँको जमिन उनीहरूले पाउने गरेको इतिहास रहेको बताए। नुवाकोटमा काठमाडौँसँग जोडिएको उब्जाउ रहेको उल्लेख गर्दै अर्थमन्त्री महतले काठमाडौँ बसेर नुवाकोटको जमिन उपभोग गर्नेहरू धेरै भएको बताएका छन्। काभ्रे, धादिङ र नुवाकोटका जनता प्रशस्त उब्जनी गर्ने र ठूलो हिस्सा काठमाडौँ पुर्याउने क्रममा केन्द्रित रहेको सुनाउँदै उनले शिक्षाको विकासले 2046 पछि मात्र गति लिएको तर विगतमा काठमाडौँको नजिक र शासकको नजरमा परेर पनि नुवाकोटका जनता रैती बनेको उनले बताएका छन्।
पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व पक्षका लागि थुनामा जाँदा समेत निलम्बन नगरेको नेपाली काङ्ग्रेसले उसलाई सम्मान गर्न थालेको छ। काङ्ग्रेसको लुम्बिनी प्रदेश समितिको प्रदेश सम्मेलन शनिबार बुटोलमा सुरु भएको छ, जहाँ खाँडलाई सम्मान गरिएको छ। कार्यक्रम सञ्चालक काङ्ग्रेसका लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खाँड लुम्बिनी प्रदेशको अभिभावक भएको बताए। आदरणीय हाम्रो नेता राजनीतिक रूपमा यस प्रदेशका अभिभावक, आर्थिक रूपमा, राजनीतिक रूपमा जहिले पनि अभिभावकत्व निर्वाह गर्ने दाजु आज हाम्रो सामु हुनुहुन्न। बालकृष्ण खाँडज्यू, उहाँको सम्मान पत्र ग्रहण गरिदिनु हुन उहाँका भाइ एवं यस जिल्लाका पार्टी सभापति रामकृष्ण खाँडलाई हार्दिक अनुरोध गर्दछु, उनले भने। सम्मान पत्र लिन बालकृष्णका भाइ रामकृष्ण मञ्चमा गएका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले खाँडलाई सम्मान पत्र प्रदान गरे पनि केन्द्रीय सदस्य शेखर कोइरालाले रामकृष्ण खाँडलाई खादा उडाए। मञ्चमा महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्मा, सहमहामन्त्री किशोर सिंह राठौड पनि थिए। यद्यपि खाँडलाई सम्मान गर्दा उनीहरू भने उठेनन्। खानेपानी मन्त्री महेन्द्र राय यादव खानेपानी आयोजना निरीक्षणका लागि मेलम्ची पुगेका छन्। बाढीका कारण क्षति पुगेको मेलम्ची आयोजनाको मुहान लगायत क्षेत्रमा अनुगमनका लागि उनी त्यहाँ पुगेका हुन्। खोला तर्दै गर्दा मन्त्री यादव भने काठमाडौँवासीलाई चाँडो पानी पुर्याउनु पर्छ है भन्दै निर्देशन दिएका थिए। मन्त्री यादवले निर्देशन दिए पनि बाढीले मुहान लगायत क्षेत्रमा निकै ठुलो क्षति गरेकाले कहिले काठमाडौँमा पानी आउँछ भन्ने यकिन समय भन्न नसकिने अवस्था रहेको छ। मन्त्री यादव पानी काठमाडौँ चाँडो पठाउने विषयमा छलफल गर्न भन्दै शनिबार पनि त्यतै बसेका छन्। जस्तोसुकै परिस्थितिको सामना गरेर भए पनि पानी काठमाडौँ झार्नुपर्ने भन्दै मन्त्री यादव विभिन्न निकायका व्यक्ति तथा निर्माण व्यवसायीसँग छलफलमा जुटेका उनको सचिवालयका टंका धमालले बताएका छन्। उनले भने, मेलम्चीको पानी काठमाडौँ पुर्याउने विषयमा मन्त्री लागू पर्नु भएको छ। सबैसँग छलफल भइरहेको छ। बाढीका कारण क्षति पुगेका संरचना निर्माण गरेर चाँडै पानी काठमाडौँ पुग्छ। निर्माण व्यवसायीको ढिलाइ र बाढीले आयोजना संरचनामा क्षति पुर्याएकाले पानी काठमाडौँ पठाउनका लागि केही ढिलाइ भएको मन्त्री यादवले बताए। ठेकदारले काम नगरेकोमा उपभोक्ता समितिबाट भए पनि काम गरी चाँडोभन्दा चाँडो पानी काठमाडौँ पठाउन हामी लागि परेका छौँ। एक महिनाभित्रमा पानी काठमाडौँ पुर्याउने हाम्रो लक्ष्य हो, उनले भने। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र फैलिएको बताउनु भएको छ। उहाँले एमाले सरकार छाडेपछि देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र फैलिएको बताउनु भएको हो। शनिबार महाकाली मेची अभियान अन्तर्गत अछाममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एमाले सरकार छाडेपछि भ्रष्टाचार, तस्करी मौलाएको दावी गर्नुभयो। उहाँले सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरिरहेको आरोप लगाउनुभयो। उहाँले अहिलेको अवस्थालाई परिवर्तन गर्न र देश विकास गर्न एमाले चाहिने भन्दै देशलाई अघि बढाउने कामको नेतृत्व एमाले बाहेक अरू राजनीतिक दलहरूले गर्न नसक्ने बताउनुभयो। उहाँले भन्नुभयो, म एमालेका नेता कार्यकर्ताहरूलाई भन्न चाहन्छु, अहिले पनि अरू पार्टीमा अल्मलिएर रहेका साथीहरूलाई नेकपा एमालेमा आमन्त्रण गर्नुहोस्। एमाले सरकार छाडेपछि देशको अवस्था के भयो सबैले देख्नु भएको छ, बुझ्नु भएको छ। देश ओह्रालो लागेको छ। देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र यस्तो फैलिएको छ। भ्रष्टाचार, तस्करी मौलाएको छ। सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरेर त्यसको विकास भइरहेको छ। यस्तो अवस्थामा यस स्थितिबाट परिवर्तन गर्नका लागि हामी देख्यौं, नेकपा एमाले बाहेक अरू कुनै पार्टीले यो देशलाई अघि बढाउने कामको नेतृत्व गर्न सक्दैन। अध्यक्ष ओलीले नेकपा एमालेको ध्येय नेपाल र नेपालीलाई समृद्ध बनाउने रहेको पनि बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस वडादेखि आम चुनावसम्म एक्लै प्रतिस्पर्धा गर्नुपर्ने बताएका छन्। पार्टीको प्रथम लुम्बिनी प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै नेता कोइरालाले एक्लै चुनाव लड्न अहिलेबाट तयारी थाल्न नेता कार्यकर्तालाई आग्रह गरे। एक्लै चुनाव लड्नुपर्छ भनेर स्थानीय चुनावदेखि नै मैले भन्दै आएको हो। कोइरालाले भने, अब आगामी चुनावमा वडादेखि संघसम्म काङ्ग्रेस एक्लै चुनाव लड्नुपर्छ। आजदेखि तयारी सुरु गर्नुहोस्। एक्लै चुनाव लड्न काङ्ग्रेस एक ढिक्का हुनुपर्नेमा जोड दिँदै नेता कोइरालाले काङ्ग्रेस एक ढिक्का भए कसैको सहारा लिनु नपर्ने बताए। 2084को चुनाव जित्न पार्टीको महाधिवेशन 2082 भित्र सक्नुपर्ने कोइरालाको भनाइ छ। नेता कोइरालाले काङ्ग्रेस परिवर्तन भए मात्र देश परिवर्तन हुने बताए। गौतम बुद्धको उदाहरण दिँदै काङ्ग्रेस परिवर्तन हुन नेताहरूले त्याग गर्न सक्नुपर्ने र उग्र महत्वाकांक्षा र खराब आचरण त्याग्न जरुरी रहेको बताएका छन्।
नेकपा एमाले मध्यपहाडी पुष्पलाल लोकमार्गको दूरी छोट्याउन अध्ययनका लागि इन्जिनियर सहितको टोली परिचालन गरेको छ। मङ्सिर 14 गतेबाट मध्य पहाडी लोकमार्ग अन्तर्गत आसपासका क्षेत्रहरूमा नागरिकसँग जोडिने अभियान थालेको एमाले मध्य पहाडी लोकमार्गको दूरी छोटो बनाउनका लागि विज्ञहरू सहितको टोली परिचालन गरेको हो। पार्टीका उपाध्यक्ष विष्णु पौडेलले अभियानमा इन्जिनियरहरूसहित जानेर लोकमार्गको दूरी छोटो बनाउने उपाय र आधारबारे अध्ययन गर्ने बताउनुभयो। उहाँले मध्य पहाडी पुष्पलाल लोकमार्गलाई कम्तीमा पनि डबल लेनमा स्तर उन्नति गर्नेतर्फ अभियानले ध्यान दिने पनि बताउनुभयो। लोकमार्गका ठाउँ ठाउँमा सुरुङ मार्गको डिजाइन गरेर भए पनि लोकमार्गको दूरी छोटो बनाउने बारेमा एमाले अभियानका क्रममा अध्ययन गर्ने बताउनुभयो। उपाध्यक्ष पौडेलले दार्चुलाका बासिन्दा काठमाडौँ आउँदा कैलाली झरेर नभई मध्यपहाडी लोकमार्गबाट नै आउन सक्ने र पाँचथर ताप्लेजुङका जनता काठमाडौँ आउँदा झापा नझरी काठमाडौँ आउन सक्ने गरी पुष्पलाल लोकमार्गको विकास गर्ने उद्देश्य रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवाले अब प्रधानमन्त्री बन्न नहुने बताएका छन्। सभापति देउवाले आफैले आफ्ना समकालीन वा नयाँ युवा पुस्तालाई प्रधानमन्त्री बन्न आग्रह गर्नुपर्ने बताएका हुन्। शनिबार पार्टीको लुम्बिनी प्रदेश सम्मेलनको उद्घाटन कार्यक्रममा शर्माले सभापति देउवा 5-5 पटक प्रधानमन्त्री बनिसकेकाले अब बन्न नहुने बताएका हुन्। आदरणीय सभापति 5-5 पटक त बनिसक्नुभयो, बाँकी यो सम्मेलनले दिएको राप ताप र शुभकामना उहाँको शिरमा परोस्। प्रधानमन्त्री बन्ने कुरामा ल अघि बढ मेरा समकालीन साथीहरू या आऊ कोही युवा भनेर भन्न सक्ने मनोविज्ञान सभापतिजीले भन्न सक्नुपर्छ, उनले भने। काङ्ग्रेस सभापतिको शालीनता र सहदीय भावनाका कारण त्यो दिन पनि आउने अपेक्षा गरेको महामन्त्री शर्माले बताएका छन्। लुम्बिनी प्रदेश सम्मेलनमा महामन्त्री शर्मा, गगन थापा र नेता शेखर कोइरालाले बोल्न बाँकी हुँदैमा सभापति देउवाले आफ्नो भनाइ राखेर बाहिरिएका थिए। शर्माले आफ्नो बोल्ने बेलामा सभापति देउवाका लागि भगवान गौतम बुद्धको आशीर्वाद माग्न चाहेको बताएका छन्। पूर्व सभामुख दमननाथ ढुङ्गानाले मध्य अवधि निर्वाचनको कुरा उठ्नुमा वर्तमान राजनीतिक सकस एउटा कारण रहेको बताएका छन्। त्यो सकसको निकास खोज्न मध्य अवधि निर्वाचनको चर्चा सुरु भएको हुन सक्ने ढुङ्गानाको बुझाइ छ। पूर्व सभामुख ढुङ्गानाले भने, मलाई मध्य अवधि निर्वाचन चर्चामा आएको जस्तो लाग्दैन। चर्चा भएकै भए पनि यो एउटा प्रारम्भिक अवस्था मात्रै हो, त्यसले अहिले आकार लिइसकेको छैन। मध्य अवधिको कुरा उठ्नुमा अहिलेको राजनीतिक सकस एउटा कारण हो, त्यो सकसले निकास खोजेको हो। प्रमुख प्रतिपक्ष दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिममा पुगेर संगठनका नेता र कार्यकर्ता माझ बोल्दै आगामी निर्वाचन र उस्तै परे मध्यावधि निर्वाचनका लागि समेत तयार भएर बस्न निर्देशन दिएका थिए। पूर्व प्रधानमन्त्री ओलीले मध्यावधि निर्वाचनको चर्चा सुरु गरेका हुनाले राजनीतिमा भित्रभित्रै केही पाकिरहेको छ भन्ने बुझ्न सकिन्छ। पूर्व सुरक्षाकर्मी परिषद नेपालका महासचिव पुष्पराज सुवेदीले राष्ट्रको हित र जनताको समृद्धिका लागि क्रियाशील रहन आफूहरूको संस्थाको उद्देश्य रहेको बताएका छन्। हिजो पूर्व सुरक्षाकर्मी परिषद नेपालको तेस्रो वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्रको सुशासनको अवस्था खस्किँदै जानु, सुरक्षाकर्मीहरूको जीवन निर्वाहका लागि आवश्यक सेवा सुविधामा कमी रहेको कारणले पारिवारिक दैनिकी कष्टकर हुनु, सङ्गठित सुरक्षा निकायहरूले आफ्नो हक अधिकारका निम्ति राज्य समक्ष आफ्नो आवाज उठाउन पाउनु पर्ने बताएका छन्। पूर्व सुरक्षाकर्मीहरूले खोलेका सङ्गठनहरू प्राय दल वा राजनीतिक पार्टीहरूको ट्रेड युनियन जस्तो हुनाले राष्ट्र, राष्ट्रियता र सङ्गठनको हक हितमा समेत आवाज उठाउन नसक्नु तथा राष्ट्रिय र राष्ट्रियता गुम्ने खतरा बढेको महसुस भएपछि सम्पूर्ण निकायका पूर्व सुरक्षाकर्मीहरूको एउटा स्वतन्त्र सङ्गठन आवश्यक भएकाले आफूहरूले संस्था स्थापना गरेको उनले बताएका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अध्यादेश जारी गरेर भए पनि राष्ट्रिय भूमि आयोगको काम सफल बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। चितवनको नारायणगढमा भएको राष्ट्रिय भूमि अधिकार मञ्च नेपालको छैटौं राष्ट्रिय सम्मेलनलाई शनिबार सम्बोधन गर्दै उप प्रधानमन्त्री श्रेष्ठले राष्ट्रिय भूमि आयोगको कामलाई हर हालतमा सफल पारेर भूमिहीन किसानलाई जग्गा प्रदान गर्ने बताएका हुन्। उनले भूमिहीन किसानलाई जग्गा प्रदान गर्ने जुन उद्देश्य राखेका छौँ, हर हालतमा त्यो पूरा गरी छाड्ने संकल्प गरेका छौँ। उप प्रधानमन्त्रीले संकल्प र प्रतिबद्धता गरेर मात्रै नभई यसमा देखिएका समस्याको समाधानका लागि कुनै संशोधन गरेर भए पनि भूमिहीन किसानको समस्या समाधान गरी छाड्ने प्रतिबद्धता व्यक्त गरे। राष्ट्रिय भूमि अधिकार मञ्च नेपालका कार्यवाहक अध्यक्ष मेघबहादुर विशीको अध्यक्षतामा भएको सम्मेलनको उद्घाटन सत्रमा विभिन्न राजनीतिक दलका प्रतिनिधि र सरकारवालाले धारणा राखेका थिए। आज मञ्चको नयाँ नेतृत्व चयन गरी सम्मेलन सम्पन्न हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिमाल बचाउनका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले मानव जातिलाई जोगाउनका लागि हिमाल जोगाउनु पर्ने भएकाले हिमाल बचाउने अभियान अन्तर्राष्ट्रिय समुदाय नै एक भएर लाग्नुपर्ने बताउनु भएको हो। शनिबार दुबईमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन कोपा 28मा उच्च स्तरीय राउन्ड टेबल बैठकको अध्यक्षता गर्दै उहाँले हिमाल बचाउनका लागि अन्तर्राष्ट्रिय समुदायलाई अपिल गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले हिमाली देश र त्यहाँका बस्तीको पीडा बुझ्न पनि अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनुभयो। उहाँले भन्नुभयो, हाम्रो हिमालहरू बचाउनुहोस्, आफूलाई बचाउनुहोस्, हामीलाई बचाउन हाम्रो हिमालहरू बचाउँ। हिमाली क्षेत्रका बासिन्दाको पीडा बुझ्न, सम्भावित समाधान खोज्न र समस्या बाहिर ल्याउन हिमाल र जलवायु परिवर्तन सम्बन्धी संवादको थालनी गर्न पनि हिमाली देश नेपालको तर्फबाट दृढतापूर्वक सुझाव दिन चाहन्छु। प्रधानमन्त्री प्रचण्डले विश्वका नेताहरूले हिमाल र हिमाली जनताको दिगो भविष्यको रक्षा गर्न एकसाथ हिँड्नुपर्ने आवश्यकता पनि औँलाउनुभयो। उहाँले नेपालले जलवायु परिवर्तनका कारण परेको असर न्यूनीकरणका लागि विगतमा गरिएका निर्णय तथा प्रतिबद्धताहरू कार्यान्वयन गरेर अगाडि बढ्नुपर्ने पनि स्पष्ट पार्नुभयो। काठमाडौँ महानगरपालिकाले गरिब घर परिवार पहिचानका लागि तथ्याङ्क सङ्कलन गर्ने भएको छ। यसका लागि महानगरले सुपरिवेक्षण तथा गणक करारमा लिने भएको छ। महानगरले हिजो सूचना निकालेर 21 जना सुपरिवेक्षक तथा 209 जना गणक माग गरेको छ। नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट प्राप्त आर्थिक वर्ष 2080-81 का लागि स्वीकृति बजेट तथा कार्यक्रम अनुसार काठमाडौँ महानगरपालिकाभित्र गरिब घर परिवार पहिचान तथा राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रमका लागि ट्याब्लेट मार्फत तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने महानगरले जनाएको छ। योग्यता पुगेका इच्छुक नेपाली नागरिकले 21 दिनभित्र अनलाइन आवेदन दिन सक्नेछन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आगामी चुनाव एक्लै लड्नुपर्ने बताएका छन्। हिजो बुटवलमा सुरु भएको पार्टीको लुम्बिनी प्रदेश भेलाको उद्घाटन सत्रमा बोल्दै थापाले आगामी चुनावमा हारे पनि एक्लै लड्नुपर्ने बताएका हुन्। उनले भने, हामीले आगामी 2084 को चुनावमा एक्लै लड्नुपर्छ, गठबन्धन गरेर होइन। हामीले हारे पनि एक्लै चुनाव लड्नुपर्छ। किन गठबन्धन गर्ने, सधैँ सोफामा बस्नुपर्ने हो र केही समय चकटीमा बसे पनि केही हुँदैन। उनले निर्वाचन समानुपातिक कोटाको दुरुपयोग भएको भन्दै त्यसलाई रोक्नुपर्ने बताए। उनले समानुपातिक पद्धतिमा आफन्त र आफू निकट राख्दा समस्या भएको बताएका छन्। उनले भने, समानुपातिकमा कोही दाजु कोही भाउजू भन्दा इमान्दार नेता पछाडि परेका छन्। पर्साको वीरगञ्ज स्थित मनोज ग्यास उद्योगले म्याद गुज्रिएका सिलिन्डर नष्ट गर्न थालेको छ। सिलिन्डरको हाइड्रोलिक परीक्षण गरी म्याद गुज्रेको सिलिन्डर नष्ट गर्न सुरु गरिएको मनोज ग्यासका सञ्चालक मनोज कुमार दासले जानकारी दिएका छन्। पहिलो चरणमा म्याद गुज्रेको 1027वटा सिलिन्डर विभिन्न सरकारवाला निकायका प्रतिनिधिहरूको रोभरमा जगदम्बा स्टिल प्रणालीको सहयोगमा नष्ट गरिएको उनले बताएका छन्। सिलिन्डर निर्माण भएको 10 वर्षमा हाइड्रोलिक परीक्षण गर्नुपर्ने र सो क्रममा गुणस्तरहीन देखिने सिलिन्डर नष्ट गर्नुपर्ने व्यवस्था भए अनुसार परीक्षण गर्दा गुणस्तरहीन पाइएका 1027वटा सिलिन्डर नष्ट गरिएको सञ्चालक दासको भनाइ छ। उनका अनुसार पहिलो चरणमा 6,47,174 टी, 2093 टी, 55,268 टी, 3,94,652 टी र 1823 टी सिरियल नम्बर भएको सिलिन्डरहरू नष्ट गरिएको छ। क्रमशः 5-5 वर्ष सिलिन्डरको हाइड्रोलिक परीक्षण गरिने र सो क्रममा गुणस्तरहीन पाउने सिलिन्डरहरू पनि नष्ट गरिने जनाएको छ। आफूलाई नेपाल प्रहरीको घुमुवा भन्दै व्यवसायीसँग रकम उठाइरहेको अवस्थामा प्रहरीले वीरगञ्जबाट एकजनालाई पक्राउ गरेको छ। गैर कानुनी गतिविधि गरेको अभियोगमा 12 को आदर्श कोतवाल गाउँपालिका 8 लुम्बिनी टोल निवासी 55 वर्षीय गोविन्द महतो कोइलीलाई पक्राउ गरिएको हो। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरबाट 12 पर्सा र रौतहट जिल्लामा घुमुवा प्रहरीको जिम्मेवारीमा रहेको बताउँदै निजले वीरगञ्ज महानगरपालिका 23 हरपतगञ्ज स्थित व्यापारी मासिक रूपमा रकम उठाएको सूचनाका आधारमा प्रहरी टोलीले कोइरीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। पश्चिम नवलपरासीका उखु उत्पादक किसानले उखु काटेर क्रसिङको सिजन सुरु हुन लाग्दा पनि यसको समर्थन मूल्य नतोकेपछि तत्काल न्यूनतम समर्थन मूल्य तोक्न माग गरेका छन्। प्रतापपुर गाउँपालिका अध्यक्ष एवं उखु उत्पादक कृषि समिति लुम्बिनी प्रदेशका अध्यक्ष उमेश चन्द्र यादवले उखु बिक्री गर्न सुरु गरिसकेकाले सरकारले यथाशीघ्र समर्थन मूल्य निर्धारण गर्नुपर्ने बताए। अध्यक्ष यादवले भने, हरेक वर्ष ढिलाइ हुँदा किसान मर्कामा पर्ने गरेकाले सरकारले किसानको पीडा समयमा बुझ्नुपर्ने, सरकारले केही रकम बाँकी राखेर 12 करोड भन्दा बढी अनुदान रकम जिल्लामा पठाएको छ। जिल्लामा लुम्बिनी, बागमती र इन्दिर सुगर मिल छन्। विगतका वर्षको तुलनामा यस वर्ष जिल्लामा उखुको उत्पादन घट्दै गएको छ। कैयौं उखु उत्पादक किसान केरा खेतीतर्फ आकर्षित भएका छन्। यस वर्ष नवलपरासीमा करिब 10 देखि 12 लाख क्विन्टल मात्र उखु उत्पादन हुने अनुमान छ। 5 वर्ष पहिले 12,000 हेक्टरमा हुँदै आएको उखु खेती अहिले 5,000 हेक्टरमा सीमित भएको छ। समाचारको क्रममा खेल खबर। नेपाल सुपर लिग एनएसएलमा धनगढी एफसी र ललितपुर सिटी एफसीले गोल रहित बराबरी खेलेका छन्। दशरथ रङ्गशालामा धनगढी र ललितपुरले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। बराबरीको नतिजापछि धनगढी लिगको शीर्ष स्थानमा यथावत छ। धनगढीले 3 खेलमा 7 अङ्क जोडेको छ। दोस्रो स्थानको ललितपुरको 2 खेलमा 5 अङ्क छ। दुवै टिमले गोल गर्ने केही राम्रो अवसर सिर्जना गरे पनि गोल गर्न सकेनन्। खेलको man of the match Lalitpur City एफसीका goalkeeper Jeffrey Billy Marcel बनेका छन्। उनले 30,000 रुपियाँ पाएका छन्। एनएसएलको तेस्रो खेलसम्म आउँदा दुवै टिम अपराजित छन्। 2 खेल जितेको धनगढीको यो पहिलो बराबरी खेल हो। ललितपुरले भने पहिलो खेल जितेको थियो, तर त्यसपछिका 2 खेल भने उसले बराबरी खेलेको छ। आज शनिबारको खेलपछि धनगढी 7 अङ्कका साथ शीर्ष स्थानमा कायम छ भने ललितपुर 5 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सक्यो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।